नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी आईसीसी मेन्स CWC league 2 को बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि हामीलाई थाहा छ आईसीसी मेन्स CWC league 2 को खेल अक्टोबर 26 बाट सुरु हुँदैछ। नेपालको पहिलो खेल कुन देशसँग हुँदैछ त? पक्कै पनि अमेरिकासँग भन्ने कुरा हामीलाई थाहा छ। युएसएसँग नेपालको पहिलो खेल हुनेछ र उक्त खेलका लागि प्रतिस्पर्धा कुन कुन खेलाडीले गर्नेछन्, कुन कुन खेलाडी उक्त खेलमा सहभागी हुनेछन् नेपालको तर्फबाट भन्ने खेलाडीहरूको नामावली पनि आइसकेको छ। र अमेरिकासँग पहिलो खेल खेलेसँगै नेपालले दोस्रो खेल भनेको युएईसँग खेल्नेछ। त्यो खेल भनेको हाम्रो अक्टोबर 30 को दिन हुनेछ। त्यसै गरी तेस्रो खेल नेपालले फेरि युएसएसँग नै खेल्नेछ। युएसएसँग नोभेम्बर 1 को दिन नेपालले फेरि युएसएसँग खेल्नेछ र अन्तिम खेल नेपालले नोभेम्बर 5 को दिन युएईसँग नै खेल्नेछ। र पहिलो खेल युएसएसँग नेपाली समयअनुसार 11:15 बिहानको 11:15 सुरु हुनेछ र उक्त खेलको लागि छनौट भएको खेलाडीहरूको नामावली यस प्रकार रहेका छन्। खेलाडीहरूको नामावली रोहित पौडेल, त्यसै गरी आसिफ शेख, त्यसै गरी कुशल भुर्तेल, त्यसै गरी सोमपाल कामी, त्यसै गरी दिपेन्द्र सिंह ऐरी, अनिल शाह, गुलसान झा, त्यसै गरी कुशल मल्ल, ललित राजवंशी, करण केसी र सन्दीप लामिछाने गरी यी 11 जना खेलाडीहरूले युएसए विरुद्ध पहिलो खेल खेल्नेछन्। पक्कै पनि खेल एकदम रमाइलो हुनेवाला छ। नेपालको पछिल्लो क्रिकेटमा प्रगति देख्दाखेरि पक्कै पनि हामीलाई यसपालिको पनि कप नेपालले उठाउँछ, नेपालले राम्रो नतिजा ल्याउनेछ, नेपाल टपमा रहनेछ भन्ने हाम्रो आशा हो। अमेरिकासँग कस्तो हुन्छ भन्ने कुरा हो। युएईलाई हामीले योभन्दा अगाडिको T20 एसियाको क्वालिफायरमा पनि नेपालले हराएको थियो भने अमेरिकासँगको पनि विगतको नतिजाहरू हेर्दाखेरि कतिपय खेलहरू अमेरिकाले जितेको छ भने कतिपय खेलहरू नेपालले जितेको छ। त्यही भएर भन्न सकिन्न यसैले जित्छ भनेर। पक्कै पनि हामी आशा गर्छौँ कि हामी जित्नेछौँ। खेलाडीहरूलाई धेरै धेरै शुभकामना।